नमस्कार, हाम्रो आफ्नै टिभी तपाईँ हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। आज एउटा यस्तो विषय र वस्तुलाई उठाउँदैछु कि यो बारको कुरा गर्छु र विशेष यो गुड फ्राइडे पनि भन्ने गर्छौँ हामी। यो शुक्रबारको विषयलाई आज विशेष त उठाउँदैछु। शुक्रबार महत्त्वपूर्ण बार हो, शुक्रदेवको दिनका रूपमा मानिन्छ। गुरु शुक्राचार्य, दैत्यका गुरु शुक्राचार्य, यो शुक्राचार्यको दिन हो, शुक्र ग्रहको दिन हो, माता लक्ष्मीको दिन हो। यो महत्त्वपूर्ण दिन, एउटा 7 बार मध्येको महत्त्वपूर्ण बार शुक्रबारलाई मान्ने गरिन्छ। एउटा शान्तिपूर्ण बार हो यो, एउटा रोमान्सको बार हो। शुक्र ग्रह आफैमा पनि यस्तो प्रकृतिको हुन्छ कि जसलाई झै झगडा मन पर्दैन, एकदम शान्त प्रिय माया प्रेमको बार यो। त्यसैले पनि यो शुक्रबारको विषयमा प्रकृति प्रेमको बार हो, यो विषयमा म आज बताउँछु। शुक्रबारको दिन भुलेर पनि यस्तो गल्ती नगर्नुहोस् है त। हामीले सायद शुक्रबारका दिन केही गल्तीहरू गरिरहेका छौँ जसको परिणाम आज भोगिरहेका छौँ। शुक्र ग्रह यो विपरीत लिङ्गीप्रतिको आकर्षणको ग्रह पनि हो, अलिकति लग्जरियस लाइफको ग्रह पनि हो, अलिकति आरामदायी जीवन सुखको कारक शुक्र हो, भौतिक सुख सुविधाको कारक शुक्र ग्रह। बुझ्नुहोला, हामीले जीवनमा जति पनि भौतिक सुख सुविधाहरू उपभोग गर्छौँ त्यो सब शुक्र ग्रहको दिन हो। सवारी साधन शुक्र ग्रहको दिन हो, बुझ्नु। त्यसैले पनि यो शुक्रबारको दिन अति महत्त्वपूर्ण दिन हो। के गर्ने के नगर्ने त शुक्रबारको दिन भुलेर पनि नगर्नुहोस् यस्तो काम। सन्दर्भ यही हो। आजको भिडियोलाई पूर्ण रूपले हेरिदिनुहोस् है त। म बताउँछु, शुक्रबार शुक्रदेवको बार मैले बताइसकेँ, माता लक्ष्मीको बार अनि यसै गरी गुरु शुक्राचार्यको बार हो। शुक्राचार्यबाट विशेष त शुक्र ग्रह हुन गयो, दैत्यका गुरु शुक्राचार्य। आखिर गुरु त गुरु हुन्, दैत्यका गुरु शुक्राचार्य। अब यो शुक्रबारको दिन विशेष त प्रेम रोमान्सका लागि अति राम्रो मानिन्छ, किनभने ग्रह नै यो महिला पुरुष बीचको आकर्षणको ग्रह हो, सुविधाको ग्रह हो, भौतिक सुविधाको ग्रह हो। यदि तपाईँको कुण्डलीमा शुक्र ग्रह उच्चको छ, 84 छ अथवा बलिष्ठ भएर कुण्डलीमा कतै बसेको छ भने, कुनै युक्ति योग बनाएर बसेको छ भने पक्कै पनि प्रेम र रोमान्सका लागि अत्याधिक शोभनीय हुन्छ शुक्रबारको दिन। यो भौतिक जीवनमा सुख प्राप्तिका लागि नै शुक्र आवश्यक पर्दछ। यसैगरी धन भित्र्याउने दिनका रूपमा पनि मानिन्छ शुक्रबारको दिनलाई। कसैले पैसा तपाईँलाई शुक्रबारको दिन दियो भने लिइहाल्नुहोस्, त्यो धन ल्याएर तपाईँले आफ्नो दराजमा राख्नु, आफ्नो पैसा राख्ने ठाउँमा राख्नु भनेकै तपाईँका लागि भाग्य खोल्नु हो। शुक्रबारका दिन लिनु धन लाभ गर्नु अति राम्रो मानिन्छ भने प्रेम सम्बन्धलाई आरम्भ गर्ने दिनका रूपमा पनि मानिन्छ। आकर्षणको ग्रह, बुझ्नुहोला। यो विशेष त यो जोडीहरू, प्रेम गर्ने जोडीहरूका लागि डेटिङका लागि पनि अति राम्रो दिनका रूपमा मानिन्छ शुक्रबार। अनि यसै गरी यो सम्भोगलाई पनि राम्रो मानिन्छ, शुक्रबारको सम्भोगलाई अति राम्रो मानिन्छ र यो डेटिङका लागि पनि अति राम्रो मानिन्छ शुक्रबार। प्रेम सम्बन्धलाई आरम्भ गर्नका लागि, प्रपोज राख्नका लागि पनि विशेष त यो दिनबाट सुरुवात गर्नु भने अति शुभ हुन्छ। र कुनै पनि चिज खरिद गर्नु छ भने पनि शुक्रबारको दिन पार्नुहोस्। खरिदका लागि अति राम्रो दिन, खरिद बिक्रीका लागि अति राम्रो दिन शुक्रबार है। यदि तपाईँ वाहन खरिद गर्दै हुनुहुन्छ, कुनै पनि प्रकृतिको वाहन, चार पाङ्ग्रे होस् दुई पाङ्ग्रे होस्, कुनै पनि प्रकृतिको वाहन खरिद गर्दै हुनुहुन्छ भने शुक्रबारको दिन पार्नुहोस्। अझ शुक्ल पक्षको शुक्रबार पार्नुहोस्, अति नै शुभ हुन्छ, बुझ्नुहोला। यसै गरी गम्भीर बिरामीको उपचारका लागि पनि शुक्रबार पार्नुहोस्, यसले प्रभावकारी भूमिका खेल्छ। कुनै गम्भीर बिरामी हुनुहुन्छ घरमा, उपचार सुरु गर्नुपर्नेछ भने शुक्रबारको दिनबाट सुरु गर्नुहोस्, जसले भूमिका प्रभावकारी खेल्छ। र कुनै पनि प्रकृतिको गर गहना लुगा फाटा पत्थर खरिद गर्नुपर्ने अवस्था छ भने पनि शुक्रबारको दिन पार्नुहोस्। अझ शुक्ल पक्षको शुक्रबार भयो भने अति प्रभावकारी हुन्छ भने नयाँ घर खरिद गर्ने तपाईँको सोच हो, पार्नुहोस् शुक्रबार। अझ शुक्ल पक्षको शुक्रबार पर्दै भने अति प्रभावकारी हुन्छ। है। यो के खरिद गर्ने भन्ने सन्दर्भको विषय थियो भने शुक्रबार कस्तो कपडा लगाउने भन्ने सन्दर्भ पनि आउँछ। शुक्रबार हल्का निलो वा सेतो कपडा लगाउनु होला। शुक्रदेवको बार हो, त्यो कारणले गर्दा सेतो कपडा र हल्का निलो कपडाको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। रातो लुगा लगाउनु उत्तम मानिँदैन शुक्रबारको दिन, किनभने रातो लुगा मङ्गलकारक पर्छ, अनि मङ्गलकारक चिज शुक्रबारको दिन लगाइदिँदा यसले असर गर्न सक्छ, बुझ्नु होला है।
शुक्रबारको दिन भएका कारणले विशेष त सेतो कपडा अथवा हल्का निलो कपडाको प्रयोग गर्नुहोस् तपाईँले, पक्कै पनि तपाईँका कामहरू बन्नेछन्। अनि यात्रामा निस्किनु अगाडि शुक्रबारको दिन तपाईँ कतै यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईँले दुई चारवटा कुरा ख्याल गर्नुहोस्। दही खाएर निस्किनुहोस् शुक्रबारको दिन। दही अलिकति पनि यो सगुनका रूपमा मुखमा राखेर निस्कनुहोस् अथवा दुधबाट बनेका केही पदार्थहरू तपाईँले खाएर निस्कनुहोस् र दुधबाट बनेका चिजहरू खानु शुक्रबारको दिन अति नै शुभ मानिएको छ, बुझ्नुहोला है। र अब शुक्रबारको दिन अरू के के गर्ने त म बताउँछु। शुक्रबारको दिन कुनै तपाईँले गणेशको फोटो अथवा प्रतिमा किनेर घरमा स्थापना गर्नु अति नै शुभ मानिन्छ। तपाईँलाई गणेशको फोटो अथवा प्रतिमा किन्नुपर्नेछ, घरमा स्थापना गर्नुपर्नेछ भने शुक्रबारको दिन पार्नुहोस्, अझ शुक्ल पक्षको शुक्रबारको दिन पार्नुहोस्। यसै गरी माता लक्ष्मीको फोटो किनेर स्थापना गर्नुपर्नेछ भने शुक्ल पक्षको शुक्रबारको दिन पार्नुहोस्, अति नै उत्तम हुन्छ, मनोकामना पूर्ति हुन्छ, तपाईँले फल प्राप्त गर्नुहुन्छ। र शुक्रबारको दिन किन्ने कुराहरूमा अरू स्टिल, पित्तल, सिलावर र फलामका सामानहरू किन्नु छ भने शुक्रबारको दिन पार्नुहोस्। शुक्रबारको दिन स्टिल, पित्तल, सिलावर, फलामका भाँडाहरू किन्नु छ भने शुक्रबारको दिन किन्नुहोस्। शनिबारको दिन भुलेर पनि नकिन्नुहोस्, शुक्रबारको दिन किन्नुहोस् है त। अनि यसै गरी इलेक्ट्रिक सामानहरू तपाईँलाई किन्नुपर्नेछ, फ्रिज, वासिङ मेसिन यस्ता चिजहरू किन्नु छ, फलामको कराई किन्नुपर्नेछ, यस्तो क्यामेरा किन्नुपर्नेछ, मोबाइल किन्नुपर्नेछ भने अत्याधिक शुभ शुक्रबारको दिन, अझ शुक्ल पक्षको शुक्रबार परोस्, अत्याधिक शुभ हुन्छ। कुनै पनि प्रकृतिको इलेक्ट्रिकल सामानहरू, फ्यान हुनसक्छ गर्मीको मौसममा, जाडोको महिनामा हिटर हुनसक्छ अथवा रेफ्रिजरेटर हुनसक्छ, यावत चिजहरू किन्नु पर्यो तपाईँलाई, घडी नै किन्नु पर्यो, शुक्रबारको दिन पार्नुहोस्, त्यो पनि शुक्ल पक्षको शुक्रबार अत्याधिक शुभ हुन्छ है त। तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु तपाईँको साथमा भने केही महत्त्वपूर्ण ज्ञान दिइरहेको छु। यो भनेको शुक्रबारको दिन भुलेर पनि नगर्नुहोस् यो काम, के गर्ने के नगर्ने त शुक्रबारको दिन महत्त्वपूर्ण बार शुक्रबार मैले बताएँ, शुक्रदेवको बार हो, माता लक्ष्मीको बार हो भने गुरु शुक्राचार्यलाई मानिन्छ। विशेष त दैत्यका गुरु शुक्राचार्य, शुक्राचार्यको दिन हो यो शुक्रबार, महत्त्वपूर्ण बार। शुक्र भन्ने बित्तिकै एउटा प्रकृति प्रेम झल्किन्छ, एउटा यो भौतिक जीवनको सुख झल्किन्छ शुक्रमा, बुझ्नुहोला है। सुख यो लग्जरियस लाइफको कारक हुन्छ। शुक्र जब जब बर्बाद हुन्छ, कुण्डलीमा बिग्रिन्छ, तब तब तपाईँले यो भौतिक जीवनको सुख प्राप्त गर्न सक्नुहुन्न। श्रीमती घरमा हुँदा हुँदै पनि श्रीमतीबाट सुख प्राप्त गर्न सक्नुहुन्न यदि कुण्डलीमा शुक्रदेवको अवस्था राम्रो छैन भने। श्रीमतीबाट सुख पटक्कै मिल्दैन, अवैध सम्बन्धहरू बन्न थाल्छन्। शुक्र यदि नीच अवस्था छ, शुक्र ग्रह बिग्रिएको अवस्था छ, पूर्ण रूपमा पुष्ट छ शुक्र ग्रह, उच्चको छ, स्वराशि छ अथवा कुनै पनि प्रकृतिको राजयोग शुक्रले गएर बनाइदिएको छ, शुक्र र बुधको योग छ भने बुझ्नुहोस् यो भौतिक जीवनको पूर्ण सुख तपाईँले भोग्न पाउनुहुनेछ है। यदि शुक्रको अवस्था ठिक छैन भने तपाईँले लग्जरियस गाडी नै चढिरहँदा पनि त्यसबाट प्राप्ति हुने सुख कम मिल्छ। शुक्र बिग्रिएको अवस्था हो भने घरले सुख दिँदैन, श्रीमतीले सुख दिँदैन, परिवारले सुख दिँदैन, तपाईँलाई कहिल्यै सुख हुँदै हुँदैन। यति कुरा बुझ्नुहोला, जसको शुक्र ग्रह नीचको छ त्यो व्यक्ति सफा सुग्घर भएर हिँड्नै सक्दैन। शुक्र ग्रह नीच भएको व्यक्ति 2 दिन सफा सुग्घर भएर हिँड्ला, फेरि तेस्रो दिनबाट ताल त्यही हो। यदि शुक्र ग्रह बलिष्ठ अवस्थामा छ भने त्यो व्यक्ति सदैव चिटिक्क परेर सफा सुग्घर भएर हिँड्छ। त्यसैले पनि कुण्डलीमा यदि शुक्र ग्रह नीचको अवस्था छ, बिग्रिएको अवस्था छ भने तपाईँले हर दिन पर्फ्युमको प्रयोग गर्न सक्नुहुन्छ ताकि तपाईँको शरीरबाट मग मग बास्ना आओस् अनि तपाईँ स्मार्ट भएर हिँड्नुपर्छ, अत्याधिक स्मार्ट भएर हिँड्नुपर्छ र आफ्नो घर वरपर आफ्नो बस्ने कोठा सदैव सफा राख्नुपर्छ। शुक्र भौतिक जीवनका लागि सुखको कारक हो, त्यसैले पनि शुक्रलाई सफा सुग्घर मनपर्छ। अत्याधिक मगमग बासनादार भएर तपाईँ हिँड्नुपर्छ यदि कुण्डलीमा तपाईँको शुक्र ग्रह नीचको अवस्था छ भने, बुझ्नुहोला। अब अर्को कुरा, हात हतियारका सामानहरू किन्नु छ भने चाहिँ शुक्रबारको दिन नकिन्नुहोस् है। हात हतियार भनेको मङ्गल ग्रहसँग सम्बन्धित चिज हो, मङ्गल ग्रहसँग सम्बन्धित काम हामीले शुक्रबार चाहिँ गर्नु हुँदैन। अनि यसै गरी सङ्गीत, कला, नृत्य, वाद्यवादन सिक्नु छ भने सुरुवात शुक्रबारबाटै गर्नुहोस्। यसै गरी लक्ष्मीको पूजा आराधना, गणेशको पूजा आराधना शुक्रबारको दिन गर्नुहोस्, अत्याधिक शुभ फल तपाईँलाई मिल्छ भने लक्ष्मी र गणेश को मन्त्र जप गर्ने दिन पनि शुक्रबारकै दिन हो।
शुक्रबार लक्ष्मी र गणेशको जप गर्नुहोला। गणेशको त मङ्गलबार भन्नुहोला, हो गणेशको मङ्गलबार हो, तर शुक्रबार पनि अति प्रभावकारी हुन्छ है त। यो आज महत्त्वपूर्ण ज्ञान दिए तपाईँलाई, शुक्रबारको दिन के गर्ने के नगर्ने। शुक्रबारको दिन भूलेर पनि नगर्नुहोस् यो काम। यही सन्दर्भ थियो। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।